पछिल्लो 3 कारोबार दिनहरूमा 61 अङ्क बढेको नेप्से मंगलबार 7.48 अङ्कले घटेको थियो। दोस्रो त्रैमासको अन्त्यसँगै सूचीकृत कम्पनीहरूले राम्रो वित्तीय विवरण प्रकाशित गर्ने अपेक्षाले पनि बजार केही माथि गएको हो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। यस दिन 177वटा कम्पनीको 30,55,233 किता सेयर 90 करोड 48 लाख रुपियाँमा खरिद बिक्री भयो। अघिल्लो दिन प्रोफिट बुक गर्ने अल्पकालीन लगानीकर्ताहरूले बिक्री चाप बढाउँदा 1 अर्ब 2 करोड 64 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। बुधबार अघिल्लो दिनको तुलनामा कारोबार रकम झण्डै 12 करोड रुपियाँले घटेको छ। बुधबार कारोबारमा आएका कम्पनीहरूमध्ये 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। उक्त कम्पनीहरूको सेयरमा खरिद चाप बढ्दा सेयर मूल्य 9% भन्दा धेरैले बढेको हो। सर्किट लाग्नेमा विशाल बजार कम्पनी पहिलो नम्बरमा रहेको छ। उक्त कम्पनीको सेयर मूल्य 9.98 प्रतिशतले बढेको छ भने रिलायन्स फाइनेन्सको सेयर मूल्य 9.92 प्रतिशत, इन्फिनिटी लघुवित्तको सेयर मूल्य 9.88% र पाँचथर पावरको सेयर मूल्य 9.76 प्रतिशतले बढेको छ। त्यसैगरी साल ट्रेडिङ कम्पनीको सेयर मूल्य 8% भन्दा धेरैले बढ्दा ग्लोबल आइएमई लघुवित्त, पञ्चकन्या my hydro power र गुराँस लघुवित्तको सेयर मूल्य 7% भन्दा धेरैले बढेको छ। उता Rairang hydro power, life insurance company, Shivam cement, central finance, Swabhiman लघुवित्त, कर्णाली डेभलपमेन्ट ब्याङ्क लगायतका केही कम्पनीहरूको सेयर मूल्य भने घटेको छ। रैराङ हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 7.27 प्रतिशतले घटेको छ। यस दिन कारोबारमा आएका 12 उपसमूह मध्ये 9वटा उपसमूह सकारात्मक देखिएका छन् भने बाँकी 3वटा उपसमूह नकारात्मक देखिएका छन्। होटल, उत्पादनमूलक र अन्य उपसमूहको सूचक नकारात्मक देखिएका छन्। बुधबार एनआइसी एसिया बैङ्कको सबैभन्दा धेरै कारोबार भएको छ। बैङ्कको 7 करोड 40 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने अन्य वाणिज्य बैङ्कहरूको पनि कारोबार उच्च नै रहेको छ। एनएमबी बैङ्कको 3 करोड 18 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल बैङ्कको 3 करोड 90 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसैगरी नागरिक लगानी कोष, नेपाल लाइफ इन्सुरेन्स, डिप्रोक्स लघुवित्त, एभरेस्ट बैङ्क, सिभिल बैङ्क, प्रभु बैङ्क र एनसिसी बैङ्क पनि उच्च कारोबार गर्ने शीर्ष 10 कम्पनीमा समेटिएका छन्।